दर्शकवृन्द, पशुपति क्षेत्रभित्रको यो संरचना देख्न सक्नुहुन्छ। अगाडि अटेर गर्ने युवाहरूलाई महानगर प्रहरी बलले नियन्त्रणमा लिँदैछ। नेपाल प्रहरीको समूह पनि रहेको छ। यहाँ देख्न सक्नुहुन्छ अटेर गर्नेलाई। दर्शकवृन्द, अगाडिपट्टिको पक्की घरमा यति बेला डोजर चलिरहेको छ। पशुपति क्षेत्र विकास कोषभित्रको यो संरचनामा डोजर चलिरहेको छ।
है तपाईँहरू पनि आवेशमा नआउनुहोस् है, हातपात नगर्नुहोस्, हातपात नगर्नुहोस्।
यता यता ढोक ढोक।
सुकुल छैन बाहिरबाट,
दृश्यमा देखिरहनु भएको छ काठमाडौँ महानगरपालिकाको डोजर चलिरहेको छ। पशुपति क्षेत्र परिसरभित्र यसरी डोजर चलिरहेको छ। दर्शकवृन्द, दृश्यमा देखिरहनु भएको छ काठमाडौँ महानगरपालिका पशुपति क्षेत्र विकास कोष नेपाल प्रहरी सहितको टिम रहेको छ। महानगर प्रहरी बल छ। दर्शकवृन्द, वास्तवमा किन डोजर चलिरहेको छ? नमस्कार, म कृष्ण कटेल। यति बेला हामी पशुपति क्षेत्र परिसरमा रहेका छौँ, जहाँ काठमाडौँ महानगरपालिकाको भर्खरै मात्र डोजर चलेको छ।
है तपाईँहरू पनि आवेशमा नआउनुहोस् है, हातपात नगर्नुहोस्, हातपात नगर्नुहोस्। उनीहरूले हात हाले, अरूले हात हाले, उहाँहरूले सुरु गर्नुभयो, त्यही भएर हो सर, त्यही हो।
तपाईँहरूले भत्काइसक्नु भयो, तपाईँहरूले भत्काइसक्नु भयो, जानुहोस् न।
जानुहोस् न, अब तपाईँहरू अब हाम्रो सामान लिएर जान पाइँदैन, हामी जानुहोस् तपाईँहरू, हाम्रो सामान हामी लिएर जान पाउँछ, तपाईँहरू जानुहोस्।
तपाईँहरू खोज्न बसिरहनु तपाईँहरू झगडा गर्न पाउने, झगडा गर्छु भनेर बसिरहनु भएछ। अहिले ठुलो घटना घट्छ फेरि अहिले।
यहाँ दुई चारजना मर्नेवाला छन् नि फेरि महाकालको, कि तिमीहरू मर्छ कि हामी मर्छ यहाँ। हेर विचार गर, फेरि साला यो देशले अर्को एउटा रूप लिन्छ नि फेरि साला महाकालको। यहाँ तिमीहरूको छैन, यहाँ फेरि विचार गर, यहाँ रगतको खोला बग्छ।
सुभाषे चोर हो। पशुपतिको आफ्नो मन्दिरको पैसा बेचेर खाने यो सुभाषे चोर हो।
खोइ मोबाइल।
मसँग प्रमाण छ, मसँग प्रमाण छ। यो पशुपति विकास कोषमा आफूले बेची खाने धन्दा बनाएका छन् भगवान शिव भगवानलाई।
साला चोरहरूलाई
यो विकास कोषले यिनीहरूलाई गाह्रो पर्छ अब। होइन, यो ड्रेसको इज्जत गर्छौँ हामी, दाजुभाइ हो हजुरहरू, तर हजुरहरूले चाहिँ हात हाल्ने धम्की दिने गर्नुभयो भने अप्ठ्यारो पर्छ है सबैलाई फेरि।
यो नछोको भए यस्तो के हुन्छ?
होइन, अघि हातपात गर्ने केटाहरूले
यो ठाउँ जहाँ जय महाकाल युवा समूह नामको एउटा समूह जसले निशुल्क भोजन पनि गराउँथ्यो। यद्यपि पशुपति क्षेत्र विकास कोष र काठमाडौँ महानगरपालिकाले यो क्षेत्रलाई पोखरीयुक्त र सम्पदायुक्त विश्व सम्पदा सूचीमा परेको यो पशुपति क्षेत्रलाई सुन्दर हराभरा बनाउने कुरा रहेछ र उनीहरूले यो ठाउँ छोड्नको लागि अटेर गरिसकेपछि यहाँ डोजर चलेको छ।
सुन्नु न सर, सुन्नु न, एउटा रिक्वेस्ट राख्न पाइन्छ?
ल हजुरले अब सहजीकरण गरौँ है त।
हेर्नुहोस् न सर, हामी सामान हटाउँछौँ नि त, तर तपाईँहरूले किन त्यो डोजर सोजर लगाएर देखाउनु पर्ने छ?
ल हटाउनुहोस्, ल हटाउनुहोस्, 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 के के छ हटाउनुहोस्,
एउटा संस्थालाई एउटा परिरहेछ।
ल सुरु गरौँ।
हामीले आफूले पाल्नलाई त गरे होइन, हाम्रो घर परिवार हेरे होइन नि त, हामीले त दुखी असहायलाई हेरे हो नि त। हामीले कहीँबाट एक रुपियाँ खाएको छैनौँ यहाँबाट।
जय महाकाल युवा क्लब नामको एउटा संस्था, सामाजिक संस्था जसले निशुल्क भोजन गराउँथ्यो, उसलाई पशुपति क्षेत्र विकास कोषले यहाँबाट हटाउन खोजिरहेको छ।
त्यही दिन दुखी असहाय तल हामीले खुवाइरहेको
के छ तपाईँहरूलाई पशुपति क्षेत्र विकास कोषले पहिले हट्नु भनेको थियो?
थिएन। पहिला चाहिँ के भएको थियो भने पछि अस्ति भर्खर आएको नोटिस हो, 2-4 दिन भयो यो।
थियो रे त, टेर्नु भएन रे। हजुर
हामी पनि मन्त्रालयतिर गइरहेछौँ।
हजुर
हामीले यो गर्नु मन्त्रालय जाँदाखेरि हामीलाई के भन्यो भने यो संस्कृत मन्त्रालय जाँदाखेरि चाहिँ हामीलाई तपाईँहरूले हट्नु पर्दैन, तपाईँहरूलाई विकल्प आउँछ, केही न केही ठाउँ पाउनुहुन्छ भन्नुभएको थियो।
अनि हजुर।
जय महाकाल। म लीलानाथ भण्डारी, जय महाकाल युवा समूहको म केन्द्रीय अध्यक्ष। जब यो देशमा महामारी कोरोना भाइरस छाएको थियो त्यतिखेरका हाम्रो सरकारले पनि उर्दी जारी गरिदिनु भयो कि घरबाट कोही पनि बाहिर ननिस्किनु है, बाहिर निस्किने बित्तिकै कोरोना लागेर मर्छ भन्दाखेरि हामी पनि 11 दिनसम्म थुनिएर बस्यौँ र 11 दिनसम्म थुनिएर बस्दाखेरि यहाँनिर धेरै मान्छेहरू अशक्त मान्छेहरू हामीले देख्यौँ। कस्तो खाले मान्छे भन्दाखेरि कुप्री परेर खाना नपाएपछि यो मानव जातिहरू कुप्री परेर हिँड्दो रहेछ। अब मैले एउटा यो नेतृत्व सम्हालेर एउटा 17 जना युवाहरूलाई राखेर, ए युवा हो, खै त यो गरिब दुखीको जनताको लागि कोही पनि हुँदैन, यहाँ त सिर्फ कोरोना भाइरस लाग्यो घरबाट बाहिर ननिस्किनु भन्दाखेरि सबैजना लुकेर बस्दा रहेछन् भने यो काठमाडौँमा त 40 लाख नागरिक बस्ने रहेछन्, सबैले त 20, 25, 30बाट चामल किनेर खाने नागरिक मात्रै होइन।
र हट्न पत्राचार गरेको थियो। पत्राचार गर्दा खबर गर्दाखेरि नगइसकेपछि यति बेला पशुपति क्षेत्र विकास कोषले काठमाडौँ महानगरको सहयोग मागेको छ। महानगर प्रहरी बल बाक्लो मात्रामा तैनात भएको छ र यति ठुलो बिल्डिङमा डोजर चलिरहेको छ। केही अटेर गर्ने व्यक्तिहरूलाई महानगर प्रहरी बलले करक झ्याप गरेको छ, तुरुन्तै नियन्त्रणमा लिएको छ र यहाँ कुनै खलल हुन दिएको छैन, कुनै अप्ठ्यारो अवस्था आउन दिएको छैन। अवैध संरचनाहरू पनि हो र त्यो आधारमा चाहिँ उहाँहरूले डोजर चलाउँदै हुनुहुन्छ। विगतदेखि नै यो संरचनामा वास्तवमा अहिले डोजर चल्दैछ र यो किन चलिरहेको छ हामी देखिरहेका छौँ।
यिनीहरूलाई धेरै गाह्रो पर्छ। भगवानको नाममा इन्डियाबाट विदेशबाट आएका भक्तजनहरूलाई 1000 1100 लिएर 1500 लिएर 2000 लिएर 2500 लिएर उहाँहरूले धन्दा गर्न पाउनु भएन। यसको बारेमा विरोध गरियो। त्यही भएर उहाँहरूले हाम्रो जय महाकाल युवा समूह उठाइदिनु भयो। सुभाषे मुर्दाबाद, तँलाई भारी पर्छ। अरू कोहीसँग सबै हामी एउटा परिवारको, तर पशुपति विकास कोषमा गलत भइरहेको छ। अवैध ढङ्गले यिनीहरूले दुई नम्बरी गर्छन्।
एउटा रिक्वेस्ट राख्न पाइन्छ हेर्नुहोस् न, हामी सामान हटाउँछौँ नि त, तर तपाईँहरूले किन त्यो डोजर सोजर लाएर देखाउनु पर्ने छ?
हजुरले अब सहजीकरण गरौँ है त। के छ
एउटा संस्थालाई एउटा परिरहेछ। हामीले के हामीले आफूले पाल्नलाई त गरे होइन, हाम्रो घर परिवार हेरे होइन नि त, हामीले त दुखी असहायलाई हेरे हो नि त। हामीले कहीँबाट एक रुपियाँ खाएको छैनौँ यहाँबाट, त्यही दिन दुखी असहायलाई हामीले खुवाइरहेको छौँ।
के छ तपाईँहरूलाई पशुपति क्षेत्र विकास कोषले पहिले हट्नु भनेको थियो?
थिएन पहिला चाहिँ के भएको थियो भने पछि अस्ति भर्खर आएको नोटिस हो, 2-4 दिन भयो यो।
थियो रे त, टेर्नु भएन रे। हजुर
हामी पनि मन्त्रालयतिर गइरहेछौँ।
हजुर
हामीले यो गर्नु मन्त्रालय जाँदाखेरि हामीलाई के भन्यो भने यो संस्कृत मन्त्रालय जाँदाखेरि चाहिँ हामीलाई तपाईँहरूले हट्नु पर्दैन, तपाईँहरूलाई विकल्प आउँछ, केही न केही ठाउँमा पाउनुहुन्छ भन्नुभएको थियो।
जय महाकाल, म लीलानाथ भण्डारी, जय महाकाल युवा समूहको म केन्द्रीय अध्यक्ष।
हजुर।
जब यो देशमा महामारी कोरोना भाइरस छाएको थियो त्यतिखेरका हाम्रो सरकारले पनि उर्दी जारी गरिदिनु भयो कि घरबाट कोही पनि बाहिर ननिस्किनु है, बाहिर निस्किने बित्तिकै कोरोना लागेर मर्छ भन्दाखेरि हामी पनि 11 दिनसम्म थुनिएर बस्यौँ र 11 दिनसम्म थुनिएर बस्दाखेरि यहाँनिर धेरै मान्छेहरू अशक्त मान्छेहरू हामीले देख्यौँ। कस्तो खाले मान्छे भन्दाखेरि कुप्री परेर खाना नपाएपछि यो मानव जातिहरू कुप्री परेर हिँड्दो रहेछ। अब मैले एउटा यो नेतृत्व सम्हालेर एउटा 17 जना युवाहरूलाई राखेर, ए युवा हो, खै त यो गरिब दुखीको जनताको लागि कोही पनि हुँदैन, यहाँ त सिर्फ कोरोना भाइरस लाग्यो घरबाट बाहिर ननिस्किनु भन्दाखेरि सबैजना लुकेर बस्दा रहेछन् भने यो काठमाडौँमा त 40 लाख नागरिक बस्ने रहेछन्, सबैले त 20, 25, 30बाट चामल किनेर खाने नागरिक मात्रै होइन।